अगस्त्य मुनि प्रश्न गर्नुहुन्छ, हे कुमारजी, तपाई त्रिकालदर्शी कुमार हुनुहुँदो रहेछ, तर तपाईले मलाई स्वास्थानीको कथा बताउँदा दक्ष प्रजापतिको परजन्मबारे केही पनि सुनाउनु भएको थिएन। अहिले संयोगवश प्रसंग उप्रकिएको बेला सो पनि सुनाइदिनु भए म बुढाको थोत्रो जिज्ञासा पूरा हुने थियो। अगस्त्य मुनिको यो प्रश्न सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे महर्षि, जब वीरभद्रले बोकाको टाउको ल्याई दक्ष प्रजापतिको गेण्डमा गाँसेर कृत्रिम शिरजडानको कठिन शल्यक्रिया सम्पन्न गरेथे, दक्ष प्रजापति जुरुक्क उठेर यताउति हेर्दै म्याङ्गरी कराउन थाले। उनकी विधवा भइसकेकी पत्नी बिरेनीले पुनः सधवा हुन पाएकोमा दुई थोपा हर्षाश्रु नतसम्म झारिन्। अनि हत्तनपत्त उनले आफ्ना पुनर्जीवित पतिलाई स्वागत गर्दै दुबोको मालाले के पहिर्याउन मागिथिन्, दक्ष प्रजापतिले पत्नीको हातमै थुतुनो लगेर माला चपाइदिए। बिरेनी जिल्ल परी टोलाइन्। टाउको पछाडि फर्केका र खुट्टा अगाडि फर्केका उनका पतिदेव भर्खरै विध्वंस भएको मण्डपमा आइमाईको गन्ध सुँघ्दै लरबराउन थाले। तर दृष्टि र गति बेग्ला बेग्लैतिर फर्केकाले उनको लर्खर विचित्र भयो। जब उनी सिङ उज्याएर कसैलाई झम्टन खोज्थे, आफ्नै गोडाले उनको अर्कोतिर पुर्याइदिन्थ्यो। जब उनी गोडा उफारेर दगुर्न खोज्थे, आफ्नै दृष्टिले उनलाई थोका दिन्थ्यो। फलस्वरूप उनी बराबर भ्याङल्याङ भ्याङल्याङ लड्थे। बिरेनी हात समाएर उठाउँथिन्। उठिसक्न साथ उनी पतिको हात टोकी उफ्रेर भाग्न खोज्थे, तर फेरि भुइँमा भ्याङल्याङ पछारिन् र घिच्रो पसारेर म्या गर्थे। प्रजापतिको जिउ र अजापतिको टाउको लिएका दक्षको यो दशा देख्दा उपस्थितहरूलाई हाँस्नु नरुनु भयो। बिरेनीले साह्रै दिक्क भएर वीरभद्र र महाकालीसित पुनः प्रार्थना गरिन्, यसरी मान्छेलाई बोकाको टाउको जोडिदिएपछि भोलिका सन्तान कस्ता होलान्, त्यो विचार गरी मनुष्य जातिको भविष्य विकृतिबाट बचाइदिनु भए हुन्थ्यो। ताहा उपरान्त हे अगस्त्य मुनि, महाकालीले दक्ष प्रजापतिकी पत्नीको माथमा हात राखी भनिन्, तिम्रा पतिले मती अनुसारको गति पाएकाले त्यसमा परिवर्तन गर्न मिल्दैन। बरु तिम्रो मातृत्वको ख्याल राखी म कतिसम्म वरदान दिन सक्छु भने तिमीले पछि पछि पाउँदै जाने सन्तानहरूमा स्वभाव बोकाकै भए पनि स्वरूप मान्छेको रहनेछ। यति वरदान दिएर महाकाली र वीरभद्र अन्तर्ध्यान भए। उपरान्त हे अगस्त्य मुनि, बिरेनीले आफ्नो अजामुखी पतिदेवलाई डोर्याउँदै बैठकमा लगिन् र शान्तिपूर्वक बालिष्टमा विराजमान हुन अनुरोध गरिन्। तर दक्ष प्रजापति कोठामा जथाभावी विघ्न विध्वंस गर्दै भौतारिन थाले। माल सामान भताभुङ्ग र नष्टभ्रष्ट भई केही समयभित्रै प्रजापतिको खोपी अजापतिको खोरमा परिणत भयो। पतिदेवका थुक र पिसाबले निथुक भिजेकी बिरेनी साँच्चीकै बिरेनी भएर एउटा कुनामा घोत्लिन थालिन्। घोत्लिँदा घोत्लिँदै आफ्नै देशकालबाट टाढा टाढा कता कता पुगेर उनको चेतना घुम्न थाल्यो। उनी स्वयं हजारौं हजार बोकामुखी सन्तानकी आमा, हजुरआमा र जिजुमामा बनिसकेछिन्। उनका सन्तानहरू विचित्र प्रकारका देखिन्थे। उनीहरूको आँखा विकासतिर फर्केको थियो भने खुट्टा रासतिर, मुख शान्तिपाठ गरिरहेको जस्तो देखिन्थ्यो भने हात शस्त्र निर्माण गरिरहेको। समाजको यौनाचार झण्डै झण्डै बोका बाख्राकै जस्तो थियो। आहारको तानातान र अहमको हानाहानले खरीखरीका थरीथरीका भित्री बाहिरी युद्धहरू हुन्थे। सबैतिर हाहाकार मच्चाउँदा बडे बडे जखमले बोकाहरू एकअर्कासित सिङ जुधाइरहेको देख्दा बिरेनी आफैमा झस्याङ्ग तर्सिन्। तर्साहटले उनको तन्द्रा खुल्यो र उनले आफैसित प्रश्न गरिन्, के मेरो आगामी पुस्ताहरूको समाज यस्तै बोकाको समाज होइन त? उनी खलखली पसिना काडेर पछाडिन्।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे विष्णु मुनि, अब उपरान्त कसैको चोरीको सामान किन्दा सकेसम्म लोकलाई थाहा नहुने गरी किन्नु। थाहा पाइहाले होइन होइन भन्नु। चित्त बुझाउन नसकेर अप्ठ्यारोमा नै पर्ने भयो हत्तुपत्तु चोरीको सामान फर्काउनु र दुई पटक विष्णु विष्णु भन्नु। त्यसमा पनि लोकले चित्त बुझाएनन् भने गोकुलधाममा गएर खड्ग उचाल्नु र चार पटक विष्णु विष्णु भन्नु। त्यसको प्रभावले तिम्रो हाम्रो अनुहारमा लागेको दाग लोकले देखे पनि देख्नुपर्नेले देख्ने छैनन्। इति श्री अख्तियार पुराणे कुमार विष्णु संवादे श्री स्वस्थानी व्रतकथाये बालुवाटार प्रकरण वर्णनम प्रथम अध्याय। धन्यवाद।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त पत्नी हुनेले पत्नी सहितको फोटो, पति हुनेले पति सहितको फोटो, परिवार देखाउन चाहनेले परिवारकै फोटो, पति या पत्नी नहुनेले गर्लफ्रेन्ड बोयफ्रेन्डको फोटोलाई सामाजिक सञ्जालमा राखेर दुनियाँलाई देखाउने दिन हो यो भ्यालेन्टाइन डे नाम दिएको दिन। अहिलेका केटाकेटीहरूले हरेक वर्ष फेब्रुअरी 14 मा पर्ने यो दिनलाई गर्लफ्रेन्ड र बोयफ्रेन्ड बनाउन प्रस्ताव राख्ने दिनका रूपमा पनि उपयोग गर्दै आएका छन्। कुमारजीका कुरा सुनेपछि अगस्त्य मुनि सोध्नुहुन्छ, प्रभु, आज फेसबुकमा फोटो नटासेमा समाजबाट बहिष्कारै परिने भयो भन्ने खबर मर्त्यलोकबाट भर्खरै आएको छ, के गर्दा ठिक होला? कुमारजी फेरि आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, साँचो माया गर्नेले 365 दिन नै गर्छन्। एक दिन फेसबुकमा फोटो टाँस्दैमा माया हुने होइन। सुन्दैछु मर्त्यलोकमा यो दिन नाटक धेरै हुन थाल्यो रे। कसैले बहिष्कार गर्दैमा बहिष्कार होइदैन। साँचो माया गर्नेका लागि पुरै वर्ष र जुनी जुनीसम्म ठाउँ खाली छ। लौ प्रभु, त्यसो भए यो दिनको बारेमा पनि अलिकति प्रकाश पारिदिनु पर्यो।
अगस्त्य मुनिले आग्रह गरे। कुमारजी फेरि आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, भ्यालेन्टाइन डेका बारेमा मलाई पनि त्यति जानकारी त छैन, किनभने यो क्रिस्चियन समुदायमा मात्रै व्याप्त थियो पहिले। अहिले संसारभरि अरू धर्ममा विश्वास गर्नेसम्म फिन्जिएछ। मैले भर्खरै गुगल गरेर यसबारेमा रिसर्च गर्दा सन्त भ्यालेन्टाइन नाम गरेका एकजना पादरीले सिपाहीसँग लुकेर बिहे गर्छन्, जुन तथ्यपछि खुल्छ। भ्यालेन्टाइनलाई फाँसी दिइन्छ। एउटा प्रेमीले गरेको प्रेमको बदलामा उनलाई फाँसी दिएर बिछोड गराइन्छ। त्यसै दिनदेखि उनको सम्झनामा भ्यालेन्टाइन दिवस मनाउन थालिएको हो। यो चाड बिछोडको प्रतीकका रूपमा छ, तर अहिले मिलनको प्रतीकको रूपमा पो अघि बढिरहेको रहेछ। हे अगस्त्य मुनि, यो फेसबुक भन्ने जिनिसले गर्दा पनि यो चाडमा धेरै नौटंकीहरू देख्न थालिएको छ। मुख्य कुरा पति पत्नीको माया ममता भन्ने कुरा दुनियाँलाई देखाउनु पर्ने, सार्वजनिक गरिरहनु पर्ने विषय नै होइन। तैपनि सामाजिक सञ्जालको विकास र विस्तारले गर्दा धेरैलाई आफ्नो दम्पति देखाउने अवसर मिलेको छ। भ्यालेन्टाइन डेलाई यसैका रूपमा बुझिदिनु पर्ला। आज बिहानै एउटा बडो रमाइलो घटना भयो। हे अगस्त्य मुनि, त्यो पनि सुनिहाल। मेरी पत्नी देवसेनालाई पनि बडो सकसक लागेछ यो भ्यालेन्टाइन डेका बारेमा। उनी पृथ्वीलोकको पोखरा भन्ने नगरमा झरिन्। लेक साइडतिर हेर्न मन लागेर त्यता जाँदै रहेछन्। एउटा पसलमा साह्रै भिड देखिछन्। के रहेछ भनेर त्यहाँ पसिछन् उनी। त्यहाँ त गुलाबका फूल किन्न केटाकेटीहरूको भिड पो रहेछ। देवसेनालाई पनि एउटा गुलाबको बुकी किन्न मन लागिरहेछ। उनले मूल्य सोधिछन्। पसलेले त्यसको मूल्य 5000 रुपियाँ भनेछन्। ओहो, एउटै बुकीको 5000? देवसेना सोचिन्। हजुर, 5000। यो फ्रान्सबाट आजै बिहान आइपुगेको हो, पसलेले झ्वाफ दिएछन्। अलिकति मूल्य घटाउन मिल्दैन? देवसेनाले सोधिछन्। पसलेले यसो तलदेखि माथिसम्म देवसेनालाई निहालेर हेरेछन्। पसलेले ओठले प्र्याएर भनेछन्, आन्टी, 5000बाट 1 रुपियाँ पनि घट्न मिल्दैन। यो गुलाबको बुकी त 25 वर्षभन्दा मुनिका युवतीहरूको लागि हो, तपाईको लागि त नारी दिवस आउँदैछ। देवसेनालाई पसलेले बुढी भनेकोमा झोक चलेछ र लात्ती बजाउँदै त्यहाँबाट दम्पच भएर यहाँ आइपुगिछन्। लौ हेर अगस्त्य मुनि, यो चाड मेरा पिता महादेवको भूमि भनेर चिनिएको नेपाल लोकमा झन्डै विकृत रूपमा अघि बढ्दै रहेछ। आजलाई यति नै आज्ञा गरे मैले। इति श्री स्कन्दी केदारखण्डे माघ महात्म्य भन्दै यो फेसबुकीय भ्यालेन्टाइन डेको स्वास्थानी कथा सम्पन्न हुन्छ।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसअघि मैले तिमीलाई फेसबुकीय नारी पुरुष, दुर्जन र पिशाचबारे कहेँ। आज म तिमीलाई फेसबुकीय मानव चरित्रबारे संक्षिप्तमा कहन्छु। पौराणिक कालमा सतीदेवीको अङ्गपतन भएको स्थानमा अङ्ग बमोजिमका शक्तिपीठहरू उत्पन्न भए। त्रेतायुग, द्वापरयुग र कलियुगको पूर्वार्धमा मानव जातिले ती शक्तिपीठहरूको पूजा अर्चना गरे। त्यसको प्रभावले कलियुगको मध्यकालीन फेसबुकीय युगमा अङ्गस्थान बमोजिमका चरित्र भएका व्यक्तिहरूको जन्म भयो। तीमध्ये केही प्रमुख अङ्गहरू यस प्रकार छन्। नम्बर 1, मस्तिष्क स्थान। यस्तो फेसबुकीय मानवले समय, परिस्थिति र अवस्थाको समग्र विश्लेषण गरी आफ्ना विचारहरू फेसबुकमा राख्छन्। यस्ता व्यक्तिहरूको सङ्गत गरे ज्ञान, विवेक र चेतना स्तर बढ्नुका साथै मान प्रतिष्ठा पनि बढ्छ। यस्ता व्यक्तिहरूलाई फ्रेन्ड रिक्वेस्ट पठाउने वा पछ्याउने पछ्याइ मात्रै कार्य गर्नुपर्दछ। नम्बर 2, कर्णस्थान। यस्ता फेसबुकीय मानवले विभिन्न सञ्चार माध्यमहरूमा छरपष्ट रहेका समाचार सङ्कलन गरी फेसबुकमा लिङ्कसहित सेयर गर्दछन्। यस्ता व्यक्तिहरूको सङ्गत गरे वर्तमान अवस्थामा भइरहेका गतिविधिबारे ज्ञान बढ्छ। यस्ता व्यक्तिहरूको हौसला बढाउन कहिलेकाहीँ उनीहरूको पोस्टमा लाइक र कमेन्ट हालिदिनु पर्दछ। नम्बर 3, जिह्वास्थान। यस्ता फेसबुकीय मानवहरू मिठा मिठा परिकारका पारखी हुन्छन् र आफूले खाएका तथा गुगलद्वारा खोजिएका मिठा परिकारको चित्र राखेर आफ्ना फ्रेन्ड सर्कललाई लोभ्याउँछन् र फुर्ती लगाउँछन्। यस्ता व्यक्तिको सङ्गतले ती परिकारहरू नखाए पनि हेरेर मुख मिठाउन पाइन्छ। नम्बर 4, नेत्रस्थान। यस्ता फेसबुकीय मानवले अधिकांश उर्वशी, मेनका, अप्सरा जस्ता कन्याको फोटो फेक अकाउन्ट भए पनि मन पराउँछन्, लाइक र ट्याग गर्छन्। नेत्र सुख चाहनेहरूको लागि यस्ता मित्र बनाउनु उपयुक्त हुन सक्छ। नम्बर 5, हृदयस्थान। यस्ता फेसबुकीय मानवले आफ्नो उमेरको समेत ख्याल नगरी माया प्रीतिको कुरा वाक्यांश र चित्र माध्यमबाट प्रेषित गर्दछन्। भर्खरै प्रेम बसेका, अरूको माया प्रीति हेरेर रमाउने खालका व्यक्तिहरूलाई यस्ता मित्र बनाउनु उपयुक्त हुन सक्छ। नम्बर 6, जननेन्द्रिय स्थान। यस्ता दानवले अश्लील फोटो र लेख राख्ने, ट्याग गर्ने र अश्लील पेजहरू मन पराउने गर्दछन्। यस्ता दानवबाट टाढा रहनुपर्छ र मित्र प्रस्ताव आएमा समेत ब्लक गरिदिनुपर्दछ। नम्बर 7, पाउस्थान। यस्ता फेसबुकीय मानवहरूको कार्य, जिम्मेवारी वा इच्छा विभिन्न स्थानमा घुम्ने हुन्छ। उनीहरू लोभ लाग्दा
प्राकृतिक दृश्यका चित्रहरू, स्थानीय व्यक्तिका चित्रहरू प्रेषण गर्दछन्। यस्ता व्यक्तिको संगत गरेमा विभिन्न स्थानबारे जानकारी हुने भएकोले यस्ता व्यक्तिहरूलाई मित्र बनाउनु उपयुक्त हुन्छ र कर्ण स्थानीय व्यक्तिको पोस्टमा चाहिँ लाइक र कमेन्ट हालिदिनुपर्छ। इति श्री स्कन्द पुराणे केदारखण्डे कुमार अगस्त्य संवादे फेसबुकीय मानव चरित्र नमो चतुर्थ अध्याय।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अहिलेसम्म मैले तिमीलाई विभिन्न मानवीय स्वभावबारे बताए। आज म तिमीलाई जालन्धरको गुण भएको व्यक्ति र त्यसबाट बच्ने विधिको बारेमा कहन्छु। पौराणिक कालमा शिवजी नभएको मौका पारेर जालन्धरले शिवजीको रूप लिएर कैलाश पर्वतमा गएको र पार्वतीको रूपदेखि मोहित भई अचेत भएको कुरा तिमीलाई थाहा नै छ। आफ्नो ध्यानमा सफल नभएकोले जालन्धरले त्रेतायुगमा कैकेयी र द्वापर युगमा शकुनीको रूपमा जन्म लिएर सक्कु जालछेल गरे। कलियुगमा आइपुग्दा जालन्धरले एक्लै जालझेल गर्न सम्भव नहुने विचार गरी थुप्रै व्यक्तिहरूको रूपमा जन्म लिए। साथै ती जालन्धरले प्रत्यक्ष वा परोक्ष रूपमा जालछेल गर्न सक्ने गुणको पनि विकास गरे। फेसबुकीय युगमा यिनीहरू ह्याकरको रूपमा चिनिए। ह्याकर रूपी जालन्धरको मुख्य ध्येय आफ्नो पहिचान लुकाई सुसाङ्ख्य यन्त्र कम्प्युटरको प्रयोगद्वारा अन्य व्यक्तिहरूलाई आफ्नो मायाजालको प्रलोभनमा पारी गोप्य सूचनाहरू चोर्ने, सञ्चित धन, ब्याङ्क खाताको रकम चोर्ने हो। यसको लागि ह्याकर रूपी जालन्धरले फेसबुकमा विभिन्न छद्मनाम, विशेष गरी युवतीहरूको भेषमा खाता खोल्ने, फेसबुकमा रहेकाहरूलाई तेरो लेखाई मन पर्यो, म मोहित भए भन्ने आशयको सन्देश पठाएर मित्रताको लागि आग्रह गर्ने, मित्र बनिसकेपछि गफ गर्ने र आधारभूत सूचना लिने गर्दछन्। यसैबीच गोप्य रूपमा प्रभावित परेकाहरूको सुसाङ्ख्य यन्त्रमा जीवाणु, भाइरस समेत छाड्ने गर्दछन्। हे अगस्त्य मुनि, अब म तिमीलाई यी ह्याकर रूपी जालन्धरबाट बच्ने उपाय कहन्छु, ध्यान दिएर सुन। फेसबुकको प्रयोग गर्दा राम्ररी पहिचान नखुलेका मित्रताको प्रस्ताव अघि भने जस्तै सन्देश लेख्ने आग्रह आयो भने अस्वीकार गर्नुपर्दछ। साथै कमन मित्र, कमन फ्रेन्ड धेरै छ भन्दैमा जोसुकैलाई मित्रताको सन्देश, फ्रेन्ड रिक्वेस्ट पठाउने वा मित्रताको आग्रह स्वीकार एक्सेप्ट गर्नु हुँदैन। त्यसैगरी चोरीका कार्यक्रम, पाइरेटेड सफ्टवेयर र अश्लील साइटहरू जस्ता जालन्धरको बिकबिकी भएका यस्ता साइटहरूमा पनि जानु हुँदैन। साथमा आफ्नो कम्प्युटरमा जीवाणु विपरीत कार्यक्रम, एन्टिभाइरस सफ्टवेयर अपडेट गरेर राखिराख्नुपर्छ र बेला बेलामा जीवाणु भए नभएको जाँच पनि गर्नुपर्दछ। इति श्री स्कन्दे पुराणे केदारखण्डे कुमार अगस्त्य संवादे फेसबुकीय जालन्धर रहस्य सूचना विधि नामो पञ्चमो अध्याय।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसअघि मैले तिमीलाई विभिन्न स्वभावका फेसबुकेहरूको बारेमा कहेँ। आज म तिमीलाई फेसबुके शिव शर्मा र सुवर्णखाको बारेमा कहन्छु, ध्यान दिएर सुनिस्। श्री स्वस्थानी व्रत कथामा 7 वर्षीय गोमा ब्राह्मणीको विवाह 70 वर्षका वृद्ध शिव शर्मासँग भएको र वाल्मीकि रामायणमा रावणकी बहिनी सुवर्णखाका लक्ष्मणको रूपदेखि मोहित भई नजिकै आउन खोज्दा लक्ष्मणले उनको नाक काटेको कुरा त तिमीलाई ज्ञात नै छ। कालान्तरमा फेसबुके युगमा पनि शिव शर्मा र सुवर्णखा जस्ता गुण भएका व्यक्तिहरूका अवशेष रहँदा भए। हे अगस्त्य मुनि, शिव शर्मा जस्ता गुण भएका व्यक्तिले आफ्नो उमेरले जति नेटो काटे पनि आफूलाई 16 वर्षकै केटो नै सम्झने, प्राय राम्रा मुहार र शारीरिक बनावट भएका किशोरी र युवतीहरूलाई मित्र प्रस्ताव पठाउने, उनीहरूको पोस्टमा जे लेखे पनि देखे पनि लाइक र तारिफको वर्षाउने, आफ्ना पोस्टमा श्रृङ्गार रसयुक्त कविता, गजल, गीत र अभिव्यक्ति राख्ने आदि गर्दछन्। त्यसैगरी सुवर्णखाका गुण भएका प्राय श्याम वर्णका छद्मरूपधारी युवतीले प्रेम मिश्रित मित्र प्रस्ताव गुगलको सहायताले हास्यास्पद अनुवाद गरी पठाउने, बातलाप, च्याट गरी नजिकिन खोज्ने र धन लुट्ने आदि कार्यमा संलग्न हुन्छन्। किशोरी र युवतीहरूले शिव शर्मा जस्ता व्यक्तिको संगत गरे तारिफ पाउने भएकोले संगत गर्नु उपयुक्त हुन्छ, तर यसको लागि उनीहरूले आफ्नो लक्ष्मण रेखा आफै तय गर्नुपर्छ, अन्यथा सीताहरण वा चिरहरणको जस्तै परिणति भोग्नुपर्छ। सुवर्णखा जस्ता युवतीहरूको मित्र प्रस्ताव भने ठाडै अस्वीकार गर्नुपर्छ, अन्यथा मृगतृष्णा भई आर्जेको धन नाश हुने, चोरिने आदि हुन सक्छ। यति श्री स्कन्दे पुराणे केदारखण्डे कुमार अगस्त्य संवादे शिवशर्मा एवं सुवर्णखा गुणो व्यक्ति विषयक षष्ठी अध्याय।
स्वस्थानीको कथाको सुरुवातमा ब्रह्माण्ड कसरी उत्पन्न भयो भन्नेबाट सुरु भएर महादेव र सतीदेवीको विवाह हुँदै अगाडि बढ्दछ। तर सतीदेवीको पिता दक्ष प्रजापतिले मन नपरेका ज्वाइँ र छोरीलाई नबोलाई यज्ञ गर्दा त्यहाँ पुगेकी छोरी सतीदेवीले यज्ञको हवन कुण्डमा हाम फालेपछि भयंकर अपशकुन सुरु हुन्छ। शिवले दक्षको अपमानको बदला लिन
उनले पठाएका शिवगणले दक्षको टाउको काटेर यज्ञकुण्डमा हवन गरिदिन्छन्। पछि दक्षले पशुवत व्यवहार गरेको हुनाले पशुरूप बोकाको टाउको जोडी उनलाई जीवित बनाएको प्रसंग उल्लेख गरिएको छ। भने त्यसपछि अग्निकुण्डमा हाम फालेर मरेकी सतीदेवीको शरीर बोकेर महादेव संसार डुल्न थाल्छन्। सतीदेवीको शरीर जस्ताको जस्तै भएर शिवको शोक कम नहुने भयो भनेर त्यसको उपाय निकाल्न विष्णुले औंसा किरा उत्पन्न गरी सतीदेवीको शरीर कुहाउन सुरु गरेका थिए। यसरी सतीदेवीको शरीर कुहिएर शरीरका टुक्रा टुक्रा विभिन्न ठाउँहरूमा खसेको ठाउँलाई शक्तिपीठको रूपमा स्थापना भएको स्वस्थानीको व्रतकथामा उल्लेख गरिएको छ। वैज्ञानिक हिसाबले हेर्दा शून्यताबाट ब्रह्माण्डको सृजना भएको भनिएको छ भने पृथ्वीको उत्पत्ति, नाप, तौल, समुद्र, अन्तरिक्ष आदिको पनि बयान गरिएको छ। त्यस्तै परापूर्व कालमा नै छेप्यात्रे जस्तो बाण प्रहार भएको भनिएको छ।